रोमका एक शक्तिशाली साम्राज्यका सम्राट डोमिटियन थिए। न्याय मन पराउने डोमिटियनको साम्राज्यमा अपराधी अपराध गर्न डराउँथे। एक दिन जब उनी आफ्नो महलमा बसेका थिए तब एक व्यापारी आएर उनको ढोका ढकढक्याए। द्वारपालले ढोका खोलेर उनले ढोका ढकढक्याउनुको कारण सोधे। तब ती व्यापारीले भने, म केही यस्ता सामान बेच्न आएको हुँ जुन स्वास्थ्यका लागि हितकर तथा फाइदाजनक छ। उनको कुरा सुनेर द्वारपालले उनलाई भित्र लिएर आए र सम्राटको अगाडि हाजिर गराए। व्यापारीले सम्राटको अगाडि नम्रतापूर्वक झुकेर अभिवादन गरे। तब सम्राटले सोधे, भन, तिमी के बेच्न आएका हौ? व्यापारीले भने, राजन, म यस्ता तीन कुरा तपाईलाई बेच्न चाहन्छु जुन तर्क तथा ज्ञानले भरिएको छ। कुरा यस्तो पो हो, बताऊ, तिनको मूल्य के लिन्छौ? केवल 1000 मुद्रा। यो कुरा सुनेर सम्राटले भने, यदि ती कुरा हाम्रा लागि योग्य भएनन् भने मेरो धन व्यर्थ जानेछ। व्यापारीले भने, राजन, यदि ती कुरा हितकार सिद्ध भएनन् भने म तपाईसँग लिएको सबै धन फिर्ता गरिदिन्छु। सम्राटले भने, ल सुनाउ कुरा, हामी यो सौदा स्वीकार गर्छौँ। राजन, पहिलो कुरा, जुन काम तपाईँ गर्नुहुन्छ त्यो बुद्धिपूर्वक विचार गरेर तथा त्यसको परिणाम सोचेर गर्नुहोस्। दोस्रो कुरा, मुख्य सडक या राजमार्ग छोडेर गोरेटोतिर नजानुहोस्। तेस्रो कुरा, त्यो घरमा कहिले पनि रातभरको पाहुना बनेर नबस्नु जहाँ पति बुढो हुन्छ र पत्नी युवती। यी तीन स्वयं सिद्ध कुरामा यदि तपाईले आत्मसात गर्नुभयो भने यी धेरै फाइदाजनक सिद्ध हुनेछ। सम्राटलाई पनि यी तीन कुरा धेरै शिक्षाप्रद तथा सही लाग्यो। उनले व्यापारीलाई 1000 मुद्रा दिएर बिदा गरे। व्यापारी गए र सम्राट उनका यी तीन कुरा मनमा तौलन थाले। व्यापारीको पहिलो कुरा त उनलाई यति सुन्दर लाग्यो कि उनले ठूला ठूला अक्षरमा लेखेर दरबार तथा महलका हरेक स्थानमा टाँस्ने आज्ञा दिए। यति मात्र होइन, उनले आफूले प्रयोग गर्ने हरेक लुगा जस्तो ओछ्यानको तन्ना, सिरानीको खोल, तौलिया तथा अन्य सामानमा पनि यी अनमोल वचनको बुट्टा बनाउन लगाए। सम्राट न्यायप्रिय हुनुका कारण कैयौँ गुण्डा बदमास उनका शत्रु बनेका थिए। उनीहरूले षड्यन्त्र रचे, जसरी भए पनि कुनै छलकपट गरेर सम्राटलाई मार्नुपर्छ। उनीहरूले धेरै धन दिएर राजाका हजामलाई फकाए। हजामले यो कुरा स्वीकार गरे, जब उनी सम्राटको कपाल काट्न जानेछन् तब मौका मिलाएर राजाको गला काटिदिनेछन्। यो षड्यन्त्रको मुख्य पात्र बनाएर नाई सम्राटको कपाल मिलाउन गयो। उसले सम्राटको दारीमा पानी लगायो र नरम बनाउन थाल्यो। दारी नरम बनाउँदा बनाउँदै उसको नजर तौलियामा पर्यो, जुन उसले सम्राटको गलामा बेरेको थियो। उसले तौलियामा केही लेखिएको देख्यो र पढ्न थाल्यो। त्यसमा लेखिएको थियो, जे गर्छौ त्यो आफ्नो बुद्धिले विचार गरेर तथा त्यसको परिणाम सोचेर गर। हजामले लेखोट एकपटक, दुई पटक, तीन पटक, कैयौँ पटक पढ्यो। ऊ पढ्दै गयो र मनन गर्दै गयो। ऊ मनमा नै सोच्न थाल्यो, यदि मैले राजालाई मारे भने त्यसको परिणाम मेरो लागि पनि विनाशकारी हुनेछ। मलाई पनि समाएर कुकुरलाई झैँ मारिनेछ। त्यसैले जे गर्नेछु त्यसबारेमा सोच विचार गरेर परिणाम सोचेर मात्र गर्नेछु। यो विचारधारामा हजाम परिणाम सोचेर डरायो र उसका हात थरथर काम्न थाले। उसको हातबाट छुरा चिप्लिएर भुइँमा खस्यो। सम्राटले उनको यस्तो हालत देखेर सोधे, आज के भयो तिमीलाई? के तिमी बिरामी भएका छौ? सम्राटको कुरा सुनेर हजामलाई होस आयो र हात जोडेर प्रार्थना गर्न थाल्यो, सरकार, मलाई क्षमा गर्नुहोस्। मलाई आज तपाईँको वध गराउन तपाईँका शत्रुले किनेका थिए, तर तौलियाको अक्षरले मलाई झस्काइदियो र मेरो यो हालत भयो। क्षमा गर्नुहोस् सरकार। सम्राटले मनमा नै सोचे, पहिले सिद्धान्तले आज मेरो प्राण रक्षा गर्यो। यसपछि उनले नाइसँग भने, क्षमा तिमीलाई एउटै शर्तमा पाउनेछौ, अब तिमी सदाका लागि वफादार हुने प्रतिज्ञा गर। हजामले यस्तो वचन दिएर ज्यान छुटायो। षड्यन्त्रकारीले जब यो सबै देखे तब उनीहरूको पहिलो प्रयास खेर गयो। अब उनीहरूले अर्को षड्यन्त्र रचे। जब सम्राट कुनै सहरको यात्रा गर्न जानेछन् तब उसका मानिसहरू त्यो नगर जाने एउटा गोरेटो बाटोमा लुक्नेछन्। उसको आयोजना अनुसार सम्राट त्यही छोटो बाटोबाट जानेछन् र उनीहरूले लुकेर आक्रमण गरेर उनको हत्या गर्नेछन्। उनको सोच अनुसार सम्राट नगर जाने भनेर हिँडे। उनी हिँडेको देखेर शत्रु पनि आफ्नो स्थानमा लुके र उनी आइपुग्ने प्रतीक्षामा बसे। राजा जब त्यो छोटो बाटोमा पुगे तब साथीहरूले भने, हिँड्नुहोस् राजन, यो छोटो बाटोबाट जाउँ। यो बाटो गयौँ भने हामी छिट्टै त्यो नगर पुग्नेछौँ। राजालाई व्यापारीले बताएको दोस्रो सिद्धान्तको सम्झना भयो।
उनले एकपटक मनमा दोहोऱ्यायो, व्यापारीको दोस्रो सिद्धान्त, राजमार्ग छोडेर छोटो बाटोमा नहिँड। निर्णय लिए, आज यो सिद्धान्तको पालना गर्नेछु। यस्तो सोचेर उनले सिपाही र साथीसँग भने, मित्र हो, म आज राजमार्गबाट जानेछु। तपाईहरूमध्ये यदि कोही यो छोटो बाटोबाट जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। उनको जवाब सुनेपछि केही सिपाही राजासँगै गए भने कोही त्यो छोटो बाटोबाट गए। छोटो बाटोमा घात लगाएर बसेका सम्राटका शत्रुको भीषण आक्रमणमा ती सबै सिपाही मारिए। उता सम्राट बिना कुनै बाधा सहरमा पुगे। रात पर्दा पनि जब ती सिपाही आइपुगेनन् तब उनीहरूको खोजी सुरु भयो। उनीहरू मारिएको सूचना जब सम्राटले थाहा पाए तब उनले मनमनै व्यापारीलाई धन्यवाद दिँदै भने, दोस्रो सिद्धान्तले पनि मेरो ज्यान बचायो। हे भगवान, तपाईलाई लाख लाख धन्यवाद। आफ्नो दोस्रो पटक पनि मौका खेर गएको देखेर सम्राटका शत्रु नयाँ मौकाको खोजी गर्न थाले। एकपटक सम्राट कुनै गाउँमा जानुपर्ने भयो। उनले सोचे, यसपटक अवश्य यसको हत्या गर्नेछु। उनी पहिले नै त्यो गाउँमा पुगे। त्यहाँ गाउँमा जुन घरमा सम्राटलाई बसाउने प्रबन्ध गरिएको थियो त्यो घरको पत्ता लगाए। उनीहरूले अबको पटक चाहिँ सम्राटको वध गर्ने पुरा प्रबन्ध मिलाए। जब सम्राट त्यो गाउँमा पुगे र जब उनलाई त्यो घरमा लगियो तब उनले आज्ञा दिए घरका मालिकलाई उपस्थित गराइयोस्। उनको आज्ञामा घर मालिकलाई सम्राट समक्ष उपस्थित गराइयो। घर मालिक बुढा थिए। जब सम्राटले घर मालिकलाई देखे तब सोधे, के तपाईँकी पत्नी पनि छिन्? हो हजुर छिन्। कृपा गरेर तपाईँ उनलाई मेरो अगाडि आउने अनुमति दिनुहुन्छ? बुढाले आफ्नी पत्नीलाई सम्राटको अगाडि बोलाए। उनी 18 वर्षकी नवयौवना सुन्दरी थिइन्। यो देखेर सम्राटलाई व्यापारीको तेस्रो सिद्धान्त याद आयो र उनले अचानक भने, नोकरहरू हो, मेरो राति सुत्ने प्रबन्ध अर्कै स्थानमा गराऊ। अब म यहाँ एक क्षण पनि बस्दिनँ। नोकरले जवाफ दिए, तर यिनले त तपाईँको स्वागतको सबै प्रबन्ध राम्रोसँग गरिसके राजन। यो गाउँभरि कुनै पनि यस्तो सुविधा सम्पन्न घर छैन। तपाईँ रातभर यहीँ बस्नु भए राम्रो हुने थियो। यसपछि पनि सम्राटले जोड दिँदै भने, होइन, मैले जुन निश्चय गरेको छु त्यो बदल्न सक्दिनँ। म यो घरको बदलामा कुनै झोपडीमा बस्न मन पराउँछु। जाओ, प्रबन्ध गर। नोकरले हतारमा एउटा सानो घरमा उनको बस्ने प्रबन्ध मिलाइदिए। अब उनी त्यो दोस्रो घरमा जान लागे तब दरबारीले उता नजाने इच्छा प्रकट गरे। सम्राटले उनीहरूलाई त्यहीँ बस्ने स्वीकृति दिँदै भने, ठिक छ, भोलि बिहानै मेरोमा आउनु। सम्राट चुपचाप दोस्रो घरमा गए। रातको अँध्यारोमा बुढा र उसकी स्वास्नी आएर एक एक गरेर उनीहरूले सबै दरबारियालाई मारे। दोस्रो दिन बिहान जब सबै दरबारिया मरेको सूचना सम्राटले पाए तब उनले भगवानलाई धन्यवाद दिँदै भने, हे दयालु ईश्वर, यदि म पनि त्यही घरमा बसेको भए मेरो मृत्यु हुने थियो। व्यापारीको तेस्रो सिद्धान्त पनि सत्य सिद्ध भयो। सम्राटको आज्ञामा बुढा र उनको सारा परिवारको हत्या गरियो र उनीहरूलाई आज्ञा दिने ती अपराधीलाई पनि मृत्युदण्ड दिइयो। सम्राटले यसपछि सदा यी तीन सिद्धान्त अपनाएर धेरै समयसम्म शान्तिपूर्वक राज्य गरे। तलको बोल्ने सिरक शीर्षकको कथा सुन्नुभएको छैन भने तल क्लिक गरेर सुन्नुहोला, म त्यहीँ भेटिनेछु।